नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विगत केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा वायु प्रदूषणको अवस्था गम्भीर बन्दै गएको भन्दै त्यसको नियन्त्रणमा तत्काल आवश्यक कदम चाल्न आह्वान गरिएको छ। वातावरणसँग सम्बन्धित विभिन्न संस्थाहरूले आज संयुक्त विज्ञप्ति जारी गर्दै उपत्यकामा धुवाँ फाल्दै कुद्ने सवारीलाई तत्काल रोक लगाउनु पर्ने, धुलो लिएर उपत्यकामा भित्रने सवारी साधनलाई रोक लगाउनु पर्ने आह्वान गरिएको छ। वायु प्रदूषण स्तरमा सुधार नहुन्जेलसम्मका लागि उपत्यकाका विद्यालयहरू बन्द गर्नुपर्ने, फोहोर मैला तथा कृषिजन्य अवशेषहरू जलाउने कार्यमा तत्काल रोक लगाउनु पर्ने, स्वास्थ्य जोखिमबाट जोगिनका लागि मास्क लगाउन अनिवार्य गरिनुपर्ने लगायत विज्ञप्तिमा सुझाव दिइएको छ। साथै वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणका लागि स्थानीय समुदाय, सुरक्षा निकायसँग समन्वय र सहकार्य गर्न पनि आग्रह गरिएको छ। चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले आन्दोलनलाई थप सशक्त बनाउँदै लगेका छन्। माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै आइरहेका शिक्षकहरूले भोलिदेखि देशव्यापी शैक्षिक हडतालको घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा भएको आन्दोलनलाई थप सशक्त बनाउन शिक्षकहरूले हडतालका समयमा नतिजा प्रकाशन लगायत सबै काम रोक्ने चेतावनी दिएका छन्। शिक्षकहरूको विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग रहेको छ। सरकारले वार्तामा बोलाउँदा पनि उनीहरू वार्तामा बस्न मानिरहेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकका माग छिटो सम्बोधन गरिनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित नेवा मुक्ति मोर्चाको प्रशिक्षण भेलामा उनले सम्बोधन गर्दै शिक्षकहरूको माग सम्बोधन गर्ने सवालमा आफ्नो पार्टीका शिक्षकहरूको साथमा रहेको बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शङ्कर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले नेतृत्व तह नै बिचौलियासँग मिल्दा देश विकासमा समस्या आइरहेको बताए। उनले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट केशरजङ बरालले केही दिन अघि दिएको राजीनामाको बारेमा प्रसङ्ग निकाल्दै बिचौलियाकै कारण काम गर्न नसकेर राजीनामा दिनु परेको उनको भनाइ थियो। चारवटा सङ्घ संस्थाले चैत्र 15 गते तिनकुनेमा भएको घटनाका छानबिनका लागि न्यायिक समिति बनाउन माग गरेका छन्। आज विज्ञप्ति जारी गर्दै जवाफदेहिता निगरानी समिति, Amnesty International Nepal, Advocacy Forum Nepal र न्याय तथा अधिकार संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै छानबिनका लागि आयोग गठनको माग गरेका हुन्। सरकारले तिनकुने घटना राजनीतिक आवरणमा भएको विशुद्ध आपराधिक घटना भएको ठहर गर्दै त्यसलाई त्यही अनुसार अनुसन्धान र अभियोजन गर्ने बताइरहेका बेला चारवटा संस्थाले न्यायिक छानबिनको माग गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चैत्र 15 गतेको तिनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकका परिवारलाई भेटेका छन्। सभापति देउवाले आज दिउँसो स्वर्गीय पत्रकार रजकको डल्लु स्थित निवासमा पुगेर भेटघाट गरेका हुन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा रिपोर्टिङ गर्दा गर्दै त्यहाँ स्थित एक निजी घरमा लागेको आगोमा जलेर एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार रजकको मृत्यु भएको थियो। सभापति देउवाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्ने आश्वासन दिएका छन्। यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि धमाधमा आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहले 17 महिला र 60 पुरुषले अनुमति लिइसकेका छन्। विभागका निर्देशक लीलाधर अवस्थीले आजसम्म सगरमाथा सहित अन्य ससाना 29 हिमाल आरोहणका लागि आरोहण अनुमति दिइएको छ। उनले अनुमति पाएका आरोही गन्तव्यतिर लागेको जानकारी दिए। नारायणगढ भुटोल सडकखण्ड अन्तर्गतको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि सवारी आवागमन बन्द गरिने भएको छ। दाउन्ने क्षेत्रमा यही चैत्र 27 गतेदेखि चैत्र 31 गतेसम्म बिहान 11 बजेदेखि दिनको 3 बजेसम्म तथा 2082 वैशाख 1 गतेदेखि वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाइने भएको हो। करिब 4 महिनापछि ताप्लेजुङको सुकेटार विमानस्थलमा आजदेखि पुनः हवाई सेवा सुचारू भएको छ। सुकेटार विमानस्थलमा उडान हुने नेपाल वायुसेवा निगमका 2 जहाजमा समस्या आएपछि मङ्सिरको अन्तिम सातादेखि नियमित उडान बन्द भएको थियो। र नेपाल र अफगानिस्तान U19 team बीचको 3 खेलको एक दिवसीय सिरिज अफगानिस्तानले अन्तिम खेल बाँकी हुँदै जितेको छ। काठमाडौँको मुलुपानी क्रिकेट मैदानमा आज भएको खेलमा अफगानिस्तानले नेपाललाई 1 रनले स्तब्ध बनाएको थियो। अन्तिम 3 बल बाँकी हुँदा नेपाललाई जितका लागि 2 रन आवश्यक थियो, तर अन्तिम ओभरको रोमाञ्चक क्षणमा नेपाली खेलाडीले गल्ती गर्न पुग्दा नेपाल पराजित हुन बाध्य भयो। अन्तिम ओभरको तेर्सो बलमा नेपाली खेलाडी ध्रुव सोनार बोल्ड भएका थिए, तर उक्त बललाई एम्पायरले नो बलको इसारा गरे पनि नेपाली खेलाडी सोनारले एम्पायरतिर हेर्दै नहेरी क्रिज छाड्न पुग्दा अफगानी खेलाडी खालिद अहमदजाईले रन आउट गरे, जसका कारण नेपाल जित नजिक पुगेर पराजित हुन बाध्य भयो। जितसँगै अफगानिस्तानको युवा टिमले सिरिज 2-0ले जितेको छ। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा अल आउट हुँदै 168 रन बनाएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।